एयर सस्पेन्सन, एसी चाहिँ छैन गाडीमा। एसी नभए पनि पङ्खाको सेवा सुविधा पाउनुहुने। यहाँबाट 3, 3:30 बजे हिँडेको गाडी काठमाडौँ कति बजी पुर्याउनुहुन्छ?
बिहान 6 बजे।
बिहान 6। गाइज, शिव पार्वती एयर बस गाडीको चाहिँ विभिन्न सेवा सुविधाहरूको लोगो रहेको छ। भाडा कति छ भन्नु मिल्छ अब?
धरानबाट काठमाडौँ।
हजुर।
भाडा 1500।
1500मा युट्युबमा ट्रेन्डिङमा रहेको छ guys, golden Google air suspension र यसको छेउमा रहेको। यदि तपाईँ हाम्रो भिडियोमा नयाँ हुनुहुन्छ भने कृपया एक सब्सक्राइब अवश्य गरिदिनु होला। त दसैँ लागिरहेको छ, दसैँ क्रममा विभिन्न नयाँ नयाँ गाडीहरू आउने, पुरानो गाडीहरू जाने क्रम। चिसो हावा खाँदै काकरभिट्टा टु काठमाडौँ, धरान टु काठमाडौँको यात्रा गर्न सक्नु। हेलो एभ्रिवान, डिलक्स बसहरूको बारेमा यहाँहरूलाई जानकारी दिने क्रममा एउटा नयाँ अर्को गाडीको बारेमा जानकारी लिएर तपाईँ समक्ष म आइसकेको छु। गाडीको नाम रहेको छ शिव पार्वती एयर बस। यो गाडी चाहिँ काकरभिट्टा टु काठमाडौँ चल्ने गाडी हो। सो हामीलाई प्राप्त जानकारी अनुसार धरानबाट नभए यो गाडी सुचारू हुनेछ। शिव पार्वती एयर बसको बारेमा आजको पालोमा हामी तपाईँहरूलाई एक्सटेरियर, इन्टेरियर रिभ्यूसहित गाडीको बारेमा जानकारी दिन गइरहेका छौँ। यदि तपाईँ हाम्रो भिडियोमा नयाँ हुनुहुन्छ भने कृपया एक सब्सक्राइब अवश्य गरिदिनु होला, किनभने हामीले ल्याउने हरेक नयाँ भिडियो पहिला तपाईँले हेर्न पाउनुहुनेछ। सो लागौँ आजको बारेमा। गाडीको बाहिरी एक्सटेरियरबाट सुरु गर्न गइरहेको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। ओके गाइज, गाडीको बारेमा जानकारी दिन गइरहेको छौँ। फ्रन्ट प्रोफाइलमा छु। शिव पार्वती एयर बस लेखिएको छ गाडीको नाम। त्यसै गरी पिङ्क कलरको आकर्षक पेन्टमा सजिएको गाडी छ। गाडीको दायाँ र बायाँ दुईपट्टि साइडमा आकर्षक किसिमको चाहिँ लुकिङ ग्लास रहेको छ। काठमाडौँ एयर बस काकरभिट्टा लेखिएको छ। गाडी चाहिँ हाल अहिले चाहिँ धरान आएको छ। धरानबाट अब चाहिँ सञ्चालन हुन गइरहेको छ। ना 7 ख 4750 नम्बरको गाडी रहेको छ गाइज। ओके गाइज, यति बेला म दायाँपट्टिको प्रोफाइल देखाउन गइरहेको छु, अर्थात् ड्राइभर सिटपट्टिको। पिङ्क कलर, सेतो कलरको आकर्षक पेन्टमा सजिएको गाडी छ। Shiv Parvati deluxe air suspension, AC चाहिँ छैन गाडीमा। एसी नभए पनि पङ्खाको सेवा सुविधा पाउनुहुनेछ पेसेन्जर महानुभावहरूले। त्यसै गरी गाइज, यो चाहिँ गाडीको बायाँपट्टिको चाहिने प्रोफाइल रहेको छ। एयर सस्पेन्सन, शिव पार्वती डिलक्स लेखिएको छ। मैले अगाडि नै भने, पिङ्क कलरको आकर्षक पेन्टमा सजिएको गाडी छ। त्यसै गरी यो चाहिँ गाडीको लास्ट प्रोफाइल हो गाइज। शिव पार्वती एयर बस गाडीको चाहिँ विभिन्न सेवा सुविधाहरूको लोगो रहेको छ। सम्पर्क नम्बर पनि दिएको छ। काकरभिट्टा टु काठमाडौँ पर्खी बस फर्की आउने छु माया लेखिएको छ। निकै नै राम्रो बनाइ। त्यो गाडीको चाहिँ पछाडिपट्टिको भागबाट चाहिँ निकै आकर्षक किसिमको चाहिँ साइड लाइट इन्डिकेटर चाहिँ नि दिएको छ, सेतो, रातो, पहेँलो दुवैपट्टि साइडमा। त्यसै गरी यतापट्टि छेउमा रोकिरहेको छ हाम्रो निकै नयाँ golden Google AC and air suspension गाडी। यो गाडीको चाहिँ नि हामीले योभन्दा अघिल्लो पल्ट मात्र भिडियो बनाएको छौँ। 5 दिनमा 1K cross गर्न सफल भएको गाडी हो। निकै नै युट्युबमा ट्रेन्डिङमा रहेको छ guys, golden Google air suspension. र यसको छेउमा रहेको छ शिव पार्वती डिलक्स, जुन धरान आएको छ। हामी यसको भिडियोको बारेमा आज तपाईँलाई जानकारी दिँदैछौँ। ओके गाइज, अहिले चाहिँ म गाडीभित्र आइसकेको छु। यो चाहिँ इन्टेरियर दृश्य हो शिव पार्वती डिलक्सको, जुन धरानदेखि काठमाडौँ चल्छ। यो त दसैँ लागिरहेको छ। दसैँ क्रममा विभिन्न नयाँ नयाँ गाडीहरू आउने, पुरानो गाडीहरू जाने क्रम रहिरहनेछ। त्यसै क्रममा एउटा नयाँ गाडी आएको छ। गाडीको नाम चाहिँ शिव पार्वती डिलक्स रहेको छ। एयर सस्पेन्सन रहेको छ गाडी, तर एसी चाहिँ छैन। एसी नभए पनि पेसेन्जर महानुभावहरूले चाहिँ पङ्खाको सुविधा पाउनुहुनेछ प्रत्येक सिटमा। फ्यान, चिसो हावा खाँदै काकरभिट्टा टु काठमाडौँ, धरान टु काठमाडौँको यात्रा गर्न सक्नुहुनेछ यात्रु महानुभावहरूले। त्यसै गरी गाडीमा यहाँले पाउनुहुनेछ आरामदायक फोल्डिङ सिट, चाहेको खण्डमा एडजस्ट गरेर बस्न मिल्ने फोल्डिङ सिट पाउनुहुनेछ। यहाँ एउटा चाहिँ बससेवा.com को स्टिकर रहेको छ। यसको मतलब तपाईँले अनलाइनबाट युट्युबबाट पनि चाहिने आफ्नो टिकट सुरक्षित गर्न सक्नुहुनेछ। चाडबाडको बेला छ, कृपया यो ध्यान दिनुहोला। तपाईँहरूले बसी बसी घरमा बसी बसी आफ्नो सिट गाडीमा सुरक्षित गर्न सक्नुहुनेछ। गाडीमा चाहिँ जम्मा 36वटा यस्ता आरामदायक सिटहरू पाउनुहुनेछ शिव पार्वती डिलक्समा। त्यसै गरी सेवा र सुविधा पेसेन्जर महानुभावहरूले पाउनुहुनेछ। सामान राख्ने र्याक दायाँ र बायाँ दुईपट्टि साइडमा, झोला ब्याग लगेज सामान राखेर आरामदायक भरपर्दो यात्रा गर्न सक्नुहुनेछ। त्यसै गरी अर्को सेवा पाउनुहुनेछ। गाडीभरि नै चाहिँ स्पिकर रहेको छ गीत सङ्गीत सुन्नको लागि। लास्ट सिटमा पछिको भागमा साउन्ड सिस्टम स्पिकरद्वारा चाहिँ गीत सङ्गीत सुनेर यात्रा गर्न सक्नुहुनेछ। तपाईँको मोबाइल चार्ज गर्नको लागि मोबाइल चार्ज गर्ने ठाउँ पाउनुहुनेछ। पानीको बोतल राख्ने ठाउँ पाउनुहुनेछ। अप्ठ्यारो भएको खण्डमा खुट्टा राख्नलाई फुट स्ट्यान्ड दिएको छ। र गाडीमा यात्रा गर्दा पेसेन्जर महानुभावहरूको लागि 25 इन्चीको एलइडी टेलिभिजन सेट पेसेन्जर महानुभावहरू बस्नुहुने सिटको अगाडिपट्टिको भागमा दिएको छ, जसमा गीत सङ्गीत सुनेर फिल्महरू हेरेर यात्रु महानुभावहरूले यात्रा गर्न सक्नुहुनेछ। यो त भयो गाइज शिव पार्वती डिलक्स जुन धरान आएको छ, यसको बारेमा हामीले तपाईँहरूले थोरै मिठो जानकारी पस्क्यौँ। आशा छ आजको भिडियो यहाँलाई मन पर्यो होला। कृपया यस गाडी सम्बन्धी केही जिज्ञासा भए, कमेन्ट भए तल कमेन्ट बक्समा लेख्नुहोला। र हामी रिक्वेस्ट गरिरहेछौँ बारम्बार, यदि तपाईँ हाम्रो भिडियोमा नयाँ हुनुहुन्छ भने कृपया एक सब्सक्राइब अवश्य गरिदिनु होला, किनभने तपाईँको एक सब्सक्राइबले हामीलाई थप हौसला प्रदान गर्दछ र हामी तपाईँहरूको लागि यस्तै नयाँ नयाँ किसिमको भिडियो लिएर आउनेछौँ। त्यसै गरी यस गाडीको स्टाफ हुनुहुन्छ हामीसँग। स्वागत छ यहाँलाई हाम्रो च्यानलमा।
हजुर, धन्यवाद।
शिव पार्वती डिलक्स जुन धरान आएको छ आज, के थोरै जानकारी दिनुहोस् न। कन्टिन्यू धरानबाट पाइने हो कि यो दसैँको मौकामा मात्रै हो अब यो?
हाम्रो गाडी धरान काठमाडौँ नै चल्ने हो।
हजुर।
धरान काँकडभिट्टा क्यान्सल गरेर हामी अहिले धरानतर्फ लाग्दैछौँ, धरान काठमाडौँ।
हजुर हजुर। भनेपछि धरानबाट अब चाहिँ रेगुलर पेसेन्जरहरूले शिव पार्वती नाम गरेको गाडी पाउनुहुनेछ।
पाउनुहुन्छ।
के छ, कति बजी छ धरानबाट तपाईँको छुट्ने समय?
हाम्रो 3, 3:30 बजे।
3, 3:30 बजे।
हजुर।
अनि के भन्नुहुन्छ, दसैँ नजिकै छ, पेसेन्जर महानुभावहरूलाई के भन्नुहुन्छ तपाईँले भन्न सक्नुहुन्छ है?
अब हाम्रो गाडी धरान काठमाडौँ जाँदैछ, तपाईँहरूलाई कस्तो छ के छ समस्या बाटोमा के गर्नु पर्यो हामीले गाडीवालाले भनेर हामी एकदम खुसी बनाएर पेसेन्जरलाई लानेवालामा छौँ। हाम्रो गाडीमा चढे पेसेन्जरहरूको चोटि फेरि हाम्रै गाडी खोजेर चढ्छौँ।
दसैँमा अग्रिम बुकिङको लागि पनि सम्झिनु भन्न चाहनुहुन्छ होइन?
हजुर।
युट्युबबाट पनि तपाईँहरूको चाहिँ सम्भव छ नि त होइन? बससेवा.com को चाहिँ लोगो दिएको छ गाडीमा।
हजुर।
खाना कहाँ खुवाउनुहुन्छ पेसेन्जर महानुभावहरूलाई?
हामी लालगढ।
लालगढ।
हजुर।
यहाँबाट 3, 3:30 बजे हिँडेको गाडी काठमाडौँ कति बजी पुऱ्याउनुहुन्छ?
बिहान 6 बजे।
बिहान 6 बजे?
हजुर, 6।
काठमाडौँबाट आउँदा चाहिँ खाना कहाँ खुवाउनुहुन्छ?
बस्तीपुर।
बस्तीपुर। ओके, दसैँ नजिकै छ, यो तपाईँहरूको लागि बेला पनि हो, मौका पेसेन्जरहरू पाउनुहुन्छ। भाडा कति छ त भन्नु मिल्छ अब?
धरानबाट काठमाडौँ?
हजुर।
भाडा 1500।
1500मा लानुहुन्छ?
हजुर।
है, भनेपछि ठिकै छ। हाम्रो च्यानल जानकारी गराइदिनु भयो, यहाँलाई धेरै धन्यवाद।
धन्यवाद।